Hello, I'm Sujan, age 29 भयो। म चाहिँ owner and founder of Quaz Mobile। म चाहिँ अहिले हाल काठमाडौँमै बस्छु। जब मैले एसएलसी दिएँ, के गर्ने भन्दाखेरि चाहिँ आफूसँग भएको यसो रिसोर्सहरू हेरेँ। भएको रिसोर्सहरू युज गरेर मैले पोल्ट्री फार्मिङ स्टार्ट गरेँ। एकदमै राम्रो भएको थियो। मैले 2 इयर्स जति कन्टिन्यू गरेँ। अनि मेरो ड्रिमहरू जस्तै ल्यापटपहरू मैले त्यसैबाट किनेँ। अनि लाइक बाइकहरू पनि फर्स्टमा मैले पोल्ट्री फार्मिङ गरेरै किनेँ। अनि त्योभन्दा बाइक चाहिँ मैले आफ्नो लागि युज भन्दा नि मैले फ्यामिलीलाई सपोर्ट गरेँ। बट मेरो हेल्थ चाहिँ म पहिल्यैदेखि एकदम बिरामी भइराख्ने हो। सो मैले पोल्ट्री फार्मिङ चाहिँ कन्टिन्यू गर्न सकिनँ। एकजना चिनिराख्नु भएको दाइ, उहाँले मलाई एप्रोच गर्नुभयो, जब गर्छौ भनेर। अनि अब म त्यत्तिकै अब के गरौँ लाइफमा, अब यो त सकिनँ भनेर बसिरहेको मान्छे ठ्याक्कै जबको अफर आउँदा ओके why not, अनि मैले स्टार्ट गरेँ जब। मैले त्यहाँ धेरै कुराहरू सिक्न पाएँ। मैले त्यही कुराहरू रमाइलो लाग्न थाल्यो। मैले त्यसलाई कन्टिन्यू गरेँ। स्यालेरीमा एक्सपेक्टेसन पनि राखेर अब त्यहाँ नेटवर्किङहरू भयो। एन्ड then after त्यो नि भइरहेको थियो, राम्रै भइरहेको थियो। जब गरिरहेको थिएँ, कमाइ पनि रहेको थिएँ। अब बाइक थियो, अभियसली बाइक त बनाउन जानुपर्छ। बाइक बनाउन जाँदाखेरि चाहिँ कोही त्यो मेकानिक जो हुनुहुन्थ्यो उहाँसँग चाहिँ राम्रो रिलेसन भइसकेको थियो बनाउँदा बनाउँदा। सो एभ्रिडे म बेलुका फर्किँदाखेरि उहाँले चाहिँ कस्टमरहरूलाई भोलि आइपुग्छ सामान भनेर राख्नुहुन्थ्यो। म बेलुका फर्किँदाखेरि चाहिँ सामानहरूको लिस्ट बनाउँथेँ, जान्थेँ होलसेलमा, आफूले लिन्थेँ सामान अनि बेलुका लगेर त्यहाँ डेलिभर गरिदिन्थेँ। त्यो गर्दाखेरि मलाई बिचमा कमिसन हुन्थ्यो त्यो टाइममा। अब गर्दै गइरहेको थियो, राम्रो भइरहेको थियो, सबै कुराहरू राम्रो भइरहेको थियो। अब जबहरू पनि अब भइरहेको थियो, बिजनेसमा पनि सक्सेस नभएको थिएन, सक्सेसै भइरहेको थियो। ठ्याक्कै कोभिड भइदियो क्या। अब सबै चिजहरूमा डाउनफल हुँदै गयो, एभ्रिथिङहरू स्टप भयो, सबै बिजनेसहरू डाउन हुँदै गयो। अनि त्यो टाइममा चाहिँ कोभिडमा स्टडीहरू त गरिरहेको थिएँ, तर म एकदमै धेरै फ्रस्ट्रेट भएँ क्या। अनि यसो ट्रेन्ड हेर्दाखेरि सबैजना चाहिँ बाहिर गएर राम्रो कमाइ भएको, बाहिरै सेटल भएको, बाहिरको कमाइले नै पुगिरहेको देखेर विदेश पनि ट्राई गरेँ। लक्किली विदेशमा चाहिँ मेरो सक्सेस भएन, भिजाहरू लागेन। युरोप पनि ट्राई गरेँ, युएस पनि ट्राई गरेँ, भिजाहरू लागेन। म चाहिँ त्यो कुरालाई एकदम म आफू लक्की मान्छु, किनकि आफ्नो फ्यामिली आफ्नो घर छोडेर कहीँ पनि जानु परेन। कामहरू चाहिँ अब फ्यामिली सपोर्ट गर्न पोल्ट्री गरेँ, अब त्यो पनि मेरो इन्ट्रेस्टको विषय थिएन, गरेँ, ट्राई गरेँ, जब गरेँ। जबमा त्यति धेरै मलाई त्यो मेरो प्यासन, मेरो फिल्ड नै परेन, मेरो कोर जे इन्ट्रेस्ट हो त्यो मेरो ग्याजेटहरू थियो। अब सक्सेस म पहिला पनि नभएको होइन, सक्सेस भएको। मैले अब जबहरू गरिराख्दा, अब कन्सल्टेन्सीहरू गरिराख्दा, इन्भेस्टमेन्टहरू गरिराख्दा मलाई प्रफिटहरू त भइ नै रहेको थियो। तर मेरो मनमा कता कताकै अब म कतै पसलतिर जाँदा नि मैले पनि यस्तै काम गर्न पाए पनि हुन्थ्यो, मैले यसरी ग्याजेटहरू राख्न पाए पनि हुन्थ्यो। एकदमै रमाइलो लाग्ने कि मलाई ग्याजेटहरू देख्दा, मनमा चाहिँ त्यो खट्किरहने क्या। एट the and मैले आफ्नो प्यासनमा काम गर्न पाइरहेको छु। मेरो एउटा ग्याजेट स्टोर छ, एउटा युट्युब च्यानल छ, त्यसमा मैले काम गर्न पाइरहेको छु। यो गर्नलाई चाहिँ यत्रो यत्रो लामो जर्नीबाट चाहिँ अहिले म एकदमै धेरै खुसी छु कि अब नेपालमा घर, अब गाडी त्यो त गर्दै गएपछि आँट गरेपछि भयो होइन, हुँदै गयो। बट मेरो लागि चाहिँ सक्सेस भनेको घर, गाडी, फ्यामिली त त्यो त सकिन्छ नै, आफूले ट्राई चाहिँ गर्नुपर्छ, त्यो नसकिने होइन, मजाले सकिन्छ। सक्सेस भनेको चाहिँ एट the and होइन, अब मलाई जे कुरामा मन थियो नि, म ग्याजेटहरूमा एकदमै मन पर्थ्यो। सो अहिले मैले इन्भेस्ट गरेर आफ्नो लागि एउटा आफ्नै प्यासनको काम ग्याजेटको स्टोर खोलेको छु, अनि प्लस मेरो युट्युब च्यानल जसमा चाहिँ मैले अहिले काम गरिरहेको छु। यो चाहिँ मेरो सक्सेस चाहिँ मेरो यो हो। अब अहिलेको युथ जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गाह्रो त धेरै गाह्रो छ स्टार्ट गर्नलाई, तर हाम्रो टाइम हेरेर अहिले एकदमै धेरै इजी छ भन्छु क्या म चाहिँ। अहिले अनलाइनमा एभ्रिथिङ हुन्छ, हजुरहरूले रिसर्च हेर्न पाउनुहुन्छ। अब डेलिभरीको लागि लजिस्टिकहरू राम्रो थिएन, अहिले त्यसको पनि धेरै अप्सनहरू छ। अब मेरै बिजनेसको कुरा गर्नु पर्दाखेरि लाइक क्वाज मोबाइल मैले स्टार्ट गरेको, यो ग्याजेट मैले त्यो टाइममा स्टार्ट गरेको भए सायद म फेलियर हुन्थ्यो होला, किनकि त्यतिखेर मैले सोसियल मिडियामा यो चिजहरू बुस्ट गर्ने या देखाउने त्यो पनि थिएन। अहिले पनि स्टिल पनि मेरो वाकिङ कस्टमर भन्दा पनि मेरो अनलाइन बेस्ड नै धेरै गइरहेछ। अब अल नेपाल डेलिभरी हुन्छ, डेलिभरी पार्टनर चाहिँ मैले चाहिँ पठाउ पार्सलसँग काम गरिरहेको छु, जसले चाहिँ तपाईँहरूको पेमेन्ट पनि हेरिदिनुहुन्छ, सिओडीहरू पनि हेरिदिनुहुन्छ, अब प्रडक्ट पनि राम्ररी पुऱ्याइदिनुहुन्छ। अलिकति रिसर्च गर्नुहोस्, केही कुरामा ट्राई गर्नुहोस् होइन, नसकिने भन्ने हुँदैन, एकदमै राम्रो छ नेपालमा। नेपालमा जस्तो अपर्च्युनिटी म बाहिर देख्दिनँ।